ल ल ल, यो है खाँदबारी, यस्तो हुन्छ खाँदबारीको स्पेलिङ।
म यात्रा त बबाल भयो नि हौ, खै सोचेको भन्दा बबाल भयो यार।
Hello, welcome back my YouTube channel. सबैलाई स्वागत गर्दछु है। अनि आज धेरै दिन पछाडि फेरि अनि भिडियो बनाउन पाइरहेको छु मैले। अनि कस्तो थियो भने 3-4 दिन अलिक अगाडि चाहिँ बिरामी थिएँ हो। अनि सो अनि अहिले चाहिँ 2-3 दिन भयो उठेको छु। अनि आजको चाहिँ अलिक टाढो भन्दा नि यहाँदेखि मुडेसम्मको यात्रा छ खास चाहिँ। अनि खास चाहिँ के काम भने, पोहोर वैशाखबाट अनि यो के अरे चिया प्राविधिक ट्रेनिङ सुरु भएको थियो। 3 महिनाको क्लास थियो। अनि तर राम्रै 6 महिना कि 7 महिना लाग्यो। 3 महिनाको क्लासमा चाहिँ लकडाउन भयो, यताउता त्यस्तै भएको थियो होइन। अनि धेरै पछि बादमा 6-7 महिना भइसक्यो फेरि पढाइ अनि पढेर अनि क्लास बन्द गरेको। अनि भोलि चाहिँ एक्जाम छ रहेछ होइन, त्यही भएर बोलाउनु भएको थियो। अनि त्यही भएर म आज जाँदैछु एक्लै भन्दा नि साथी पर छ, साथीले यहाँ पर लभनीलाई पर्खिरहेको छ, उसलाई रिसिभ गरेर जानुपर्ने छ। अब चाहिँ खास गरी यहाँबाट उता जानुपर्ने छ। म अरू भ्लगतिर नि अब यो त देखाइरहेको हुन्छु नि त। अनि भने यहाँ चाहिँ अब किन देखाएको भने मैले यहाँ पर चाहिँ के अरे चटपटे पाउँछ नि त दामी। अस्ति के अरे बिरामी हुनुको त्यो काण्ड पनि के भन्छ त्यो मेन काण्ड चाहिँ के भएको भने यहीँ पर के अरे चटपटे खाएको थियौँ क्या। अनि पर चटपटे खाएको थियौँ, एउटा भाइ र म आएको थियौँ। के जोसमा हो होइन, चटपटे खाइयो अनि पानीपुरी चाहिँ खतरा खाएको थियौँ क्या हामीले। अनि त्यो पानीपुरी खाएको थियौँ, त्यसको रातिबाट त छ्याप्पै हुन थाल्यो हो। अनि घाँटीहरू पुरा दुख्नु थाल्यो। अनि त्यही भएर बिरामी त खतरा लाग्यो नि हौ, आम्बो औषधि खाइन्छ खतरा बिरामी लाग्यो। तर त्यस्तो नमिठो चाहिँ भएन, मिठो नभएर होइन, मिठो ओभर दामी छ होइन, तर खै सायद पचाउन नसकेको होला। खतरा खाएको नि त खानु पनि अमिलो चाहिँ 2 बोतल खाइदिएको थियौँ होइन दुईजनाले, खतरा बिरामी भइदियो। म चाहिँ भाइ चाहिँ भएन छ। सो अनि यहाँबाट लाग्नु भने चाहिँ त्यतिर साथी चाहिँ छु भन्दै थियो, कहाँनिर हो होइन। अब कल गरेर एकपल्ट म बुझ्छु। साथी यहीँ तल रहेछ। सो अनि उसलाई भेटेर अनि यहाँबाट चाहिँ जानुपर्ने छ होइन। यहाँ नि काउन्टर त छ तर ल ल ल खतरा हेर्छ भएर हिँडिरहेको रहेछ साथी। के साह्रो हेर्छ मको?
यस्तै छु है म चाहिँ।
यही हो अस्ति बिरामी हुनुको मेन काण्ड चाहिँ। यो भत्काएर फ्याँकिदिउँ के हो मासला। ल अब हामी दुईजना नै भेट भइसक्यो होइन। अब हामी फाइनली भेट भइसक्यो होइन।
फाइनल्ली भेट भयो।
अब हामी लागिरहेको छौँ। यहाँदेखि कति 500 मिटर तल लाग्छ होला काउन्टर पुग्न। यहाँ नि छन चाहिँ काउन्टर पनि यहीँ छ, तर तलबाट जानुपर्ने छ। अनि सो अनि हामी भेटेर लागिरहेको छौँ गाइज अब होइन। अनि कति पढ्यो?
0।
कति महिना पश्चात हामीले बोलाएको?
5-6 महिना भयो होला।
अनि 5-6 महिना भनेपछि त अनि क्लास सुरु भएको 1 वर्ष वैशाखमा 1 वर्ष भयो। अनि 5-6 महिना पछि बोलायो। सो अनि भनेपछि त किताब पनि थियो, थिएन चाहिँ नोटबुक पनि थियो, तर कहाँ पुगेको थियो होइन। अस्ति मैले खोज्दाखेरि चाहिँ भेटेको थिएँ। अनि त्यही भएर हिजो पढ्न लाग्दिउँ भनेको थिएँ, उसकोमा गइयो पढ्न चाहिँ। तर कस्तो भएको थियो भने पढ्ने भनेर गएको, म त्यो नोटबुक सबुक केही हेरेको थिइनँ, पढ्ने भनेर गएको, पुगेर चाहिँ ऊ चाहिँ फिल्म हेर्न थाल्यो। मैले यसो किताब हेरिरहेको थिएँ, त्यहीँ निदाइहालेछु भरे।
आनन्दै भयो।
अब फोन चार्ज थिएन होइन, कति त्यस्तै 30-35% थियो, 100% भएर पनि 4-5 भइसक्यो। म उठ्दा त उठ्दा थिएन हौ, कहाँ पुगिसकेको थियो। कहाँ गएको थियो तिमी चाहिँ त्यतिखेर अरे?
यसो डाँडा काँडातिर घुम्न गएको थिएँ।
अनि घर त एक उठ्दा त एक्लै हो, छैन कोही पनि छैन फेरि। म थिएँ, म नै उठेर अनि घरतिर लागिदिएँ। सो अनि आज चाहिँ बवाल यात्रा छ, 4 घन्टाको यात्रा हो, धेरै पनि होइन। अब बसमा जानुपर्ने होला, 4 घन्टाको यात्रा छ। अहिले पनि उता चाहिँ जाडै छ होला है सायद। म त बरु लेक पर्छ फेरि हो।
लेखै पर्छ नि त।
अनि यता चाहिँ पाहाड हो, माथि नै लेक पनि लेक यो नि लेक त लेकै हो। अनि योभन्दा डेन्जर लेक चाहिँ तल रहेछ क्या। यस्तो क्या अब के अरे जाडो त यार, 12 महिना जाडो भइदिने क्या, अब बबाल भइदिने। सो हामी लागिरहेको छौँ, दुईजनाको यात्रा छ, कडा हो। यो है खाँदबारी, यस्तो हुन्छ खाँदबारीको स्पेलिङ। हो कि के हो?
कसैलाई आएन आएको खण्डमा।
खाँदबारीको स्पेलिङ चाहिँ त्यस्तो हुन्छ, कसैलाई आएन भने होइन, त्यस्तो हुन्छ। र हामी हिँड्ने क्रममा छौँ। अनि यो भयो आरती होटल भन्छ यसलाई चाहिँ, कडा हो।
खाँदबारीको 5 स्टार होटल।
खाँदबारीको 5 स्टार होटल हो यो चाहिँ। तर म चाहिँ अहिलेसम्म छिरेको छैन। अनि एउटा एक गिलास कफीको कति पर्छ अरे?
कस्तो छ 250 होला।
अनि 250। के गर्नु गाइस, अब 2 रुपियाँ पनि छैन के अरे गोजीमा दाम चाहिँ होइन।
यो चाहिँ ग्यारेज होइन, यो चाहिँ यो देखाउनु, यो चाहिँ अहिले नयाँ बन्दै गरेको पेट्रोल पम्प हो होइन। यहाँ चाहिँ अब छिटै नै सञ्चालनमा आउनेछ। यो उद्घाटन भएको छैन।
उद्घाटन भएको छैन रहेछ है।
अनि यहाँको सवारी साधन चलाउने मान्छेहरूलाई चाहिँ तल तुमलिङटार सालघारी जानुको साटो यहीँ नै
त्यो पनि उनीहरूलाई सुविधा छ होइन, एकदम राम्रो बनाइरहेको छ यहाँ पनि।
जस्तो हामीले पनि अब सवारी साधनहरू किन्यो भने हामीलाई पनि सजिलो हुन्छ।
किन्न हाम्रो चाहिँ बाँकी छ, अलि हाम्रो चाहिँ उमेर पुगेको छैन होइन, हामी अहिले केटाकेटी नै छौँ, 20 चाहिँ क्रस गरियो होइन, केटाकेटी नै छौँ हामी पनि। किन्ने क्रममा छौँ हामी, किन्छौँ होला एक दिन चाहिँ, त्यसपछि चाहिँ यहीँ हामी नै आउने हो, यहीँ आउनुपर्छ होला हामी पनि, यहाँ आउने केटा हो।
आउनु नि यहीँ
यो थोत्रे बाइक पनि दिई पठाइने हुने भन्ने नमिल्ने, यस्तोहरू कसले कुदाउँछ। अलिक कुदाएपछि चाहिँ राम्रै कुदाउनु पर्यो। कडा हो है, 5 स्टार होटल दामी छ, बवाल छ। यहाँ माथि टपको चाहिँ टपमा एक फ्ल्याटलाई चाहिँ कति 9,000 कि 12,000 कि 9,000 कति भन्थ्यो एक रातको, त्यस्तो 12,000।
12,000।
त्यति साह्रो सस्तो छ क्या, सस्तो छ। आऊ गडा हो, मुज गर्नुपर्छ भन्नु नमिल्ने। बबाल हामी हिँडिरहेको छौँ, अरू चाहिँ बाइकबाट भ्लग गर्छ भने हामी चाहिँ पैदलबाट भ्लग गरिरहेको छौँ होइन। अब के चाहिँ भने खास चाहिँ 11 बजी यहाँ गाडी हिँड्छ अरे भन्ने सुनेको थियौँ, तर अघि पो 11 चाहिँ बजिगएको छ। गाडी भए छुटिसक्यो जस्तो लागिरहेछ। गाडी छुट्यो भने बिजोग हुन्छ फेरि। अब त्यही हो कुरा भनेको। खाँदबारीको घरहरू यस्तो हुन्छ, पुरानो घरहरू यिनीहरू चिनिन्छ। नयाँ घर भनेको परतिर देखिरहेको छ होइन, त्यस्तो साह्रो अकडा, त्यस्तो साह्रो नराम्रो ठाउँ पनि छैन होइन। मोबाइल यहाँ जुरुप्पै घर
ब्युटिफुल प्लेस।
ब्युटिफुल छ, एकदम ब्युटिफुल छ कडा हो होइन। गनाउनु चाहिँ के गनाएको यो?
यो
कुरो यो वाला खतरा पो गनाएर रहेछ त।
रोडको निर्माण हुँदैछ नि त
अब गाइस होइन, खाँदबारीतिर पनि हिलोमा हिँड्ने, हिलोतिर कुद्ने अब समय सक्यो, गयो। अब एकदम चिल्लो बाटोमा हिँड्ने समय आइसक्यो कडा हो। अब बाइक मात्रै किन्नु बाँकी छ, त्यसपछि चाहिँ उडाइन्छ होला बवाल खतरा पारेर।
भनेर नसोच्नु होला, उडाइन्छ।
उडाइन्छ माथि चाहिँ होइन, बाइक चाहिँ उडाइन्छ। गाडीको लाइन रहेछ यो त।
नगरपालिका आइपुग्यौँ हामी।
यो काउन्टर त होइन कि किन यो गाडी यहाँ चाहिँ सधैँ हुन्छ यो?
यो भनेको चाहिँ अटोहरू हो नि त, अटोहरू चाहिँ यहाँ राख्छ क्या।
ए अटोहरूको लाइन हो यो चाहिँ, अटोहरू चाहिँ यता पाइन्छ होइन। अनि त्यही भएर चाहिँ यहाँ राख्दो रहेछ। हाम्रो दिदी पनि एकदम उहाँ चाहिँ खतरा, उहाँले नै अटो चलाउनुहुन्छ। अनि सो अनि भेटी भइहाल्यो त। अनि फाइनल्ली होइन, अनि यो खाँदबारीको नगरपालिका है गाइस, यो चाहिँ यस्तो छ, खाँदबारी नगरपालिका भन्छ यसलाई। अनि यहाँ माथि दाईहरू हुनुहुन्छ खतरा, अनि पुरा हाँसेर हेरिराख्नु हो, हात उचालिराख्नु भएको छ होइन। मुडेमा एक्जाम छ हौ। फुलपाती चोक कडा हो, फुलपाती चोक बोर्ड।
देखाइदिनु बोर्ड।
म खाँदबारीको सब यो के अरे चोक चोक देखाइदिनु पर्यो। यस्तो छ, अलिअलि धुलो चाहिँ उडिरहेको छ। अब यस्तै चाहिँ कस्तो हुन्छ भने अब रातमा पानी नपरेको दिन के अरे रातै हुँदैन होला होइन। रातमा कति पानी पर्छ, बिहानसम्म लगभग परिरहेको हुन्छ, तर अति नै धुलो उड्ने क्या, जति पानी परे पनि धुलो चाहिँ कहिल्यै मर्दैन क्या। त्यतातिर चाहिँ धुलो चाहिँ उडेको उडै हुन्छ। त्यहाँ चाहिँ मेन चाहिँ अब गाडी चाहिँ अति नै कुद्छ क्या, अति नै कुद्छ। अरू भन्दा नि यो यस्तो यो खटेर ट्र्याक्टरले चाहिँ मेन चाहिँ बाटो बिगार्ने हो क्या भन्दा नि अब ड्राइभरहरू रिसाउँछ होला होइन, तर पनि अब यिनीहरूले चाहिँ बबाल बाटो बिगारेको हुन्छ।
यो नि आवश्यक चिज नै हो हुन चाहिँ,
यति आवश्यक चिज हो यिनीहरू। देख्न आँट्यौँ काउन्टर हामी,
गर्ने सङ्घर्ष गर्ने पर्यो,
यस्तै छ। सङ्घर्ष त हामी अति गर्छौँ नि यार।
नगरे सुख पाइँदैन।
सुखको दिन आउन आँट्यो नि त। अब हामीले ठ्याक्कै भोलि त एक्जाम दिएर राम्रो के अरे नम्बर लिएर पास गऱ्यो भने हामी त जागिर त फिक्स हो हाम्रो त, केटा हो, फिक्स हो, जागिरी फिक्स हो हाम्रो। त्यसपछि चाहिँ हुन्छ है हाम्रो पनि केही हातमा रोक्रा। यहाँ चाहिँ यस्तो छ है, यिनीहरू चाहिँ मैले खासै त्यतिर देखाएको छुइनँ होला। यो माथि त्यो हरि के अरे पहेँलो पहेँलो त्यो उयो लगाएको चाहिँ, त्यो रेलिङ लगाएको चाहिँ यो बजार हो।
बजार शनिबार।
खाँदबारीको मेन ठुलो बजार चाहिँ त्यहाँ लाग्छ है, शनिबार बजार र बुधबार चाहिँ त्यहाँ लाग्छ। सो यो माथि चाहिँ बबाल छ, यता चाहिँ मैले खासै देखाएको छुइनँ होइन। तर मेन कुरा चाहिँ हाम्रो गाडी छुटिसकेको जस्तो छ। ए रहेछ यार यो खटेरा त, त्यो खटेरै हो कि है यिनीहरू है।
फोन गर्छु ल,
यहाँदेखि उता चाहिँ खाँदबारीको काउन्टर छ ऊ परसम्म।
काउन्टर आइपुगेको छौँ।
ए खाँदबारीमा काउन्टर भन्ने त कति छ क्या, अब कति छ र काउन्टर भन्ने ऊ पल्लो छेउसम्मै छ। तर गाडी पाउन चाहिँ अब्बर गाह्रो छ, फेरि प्याकै प्याक हुन्छ, अति नै मान्छे भएर हो कि होइन। ल गाइस, अब एकछिनमा गाडी भेटेर गाडीमा चढेपछि त्यसपछि हुन्छ। खाँदबारीको बस यस्तो छ, यस्तो चाहिँ कुद्छ यतातिर। अनि हाम्रो गाडी चाहिँ छुट्नु चाहिँ छुटेको छैन रहेछ होइन। अनि सो अनि अहिले चाहिँ माथिबाट आउँदो रहेछ। अनि अहिले चाहिँ हामी यहाँ एकछिन सुट्टा मार्छौँ होइन, त्यसपछि हामी लाग्छौँ।
हेलो गाइज, हामी चाहिँ फाइनल्ली बसमा चढिसक्यौँ।
हामी
के थाहा मलाई अनि
चढिसक्यो गाइस।
अब चाहिँ हाम्रो यात्रा भनेको सुरु हुन्छ
अब
आफूले पाइपाइ कुरा
होइन।
2 दिनको लागि खाँदबारी टाटा बाई बाई सबैजनालाई। नरुनु होला, नरुई बस्नु होला सबैजनालाई।
कति छ नि त्यत्रो साह्रो।
अब हामी यहाँबाट हिँड्न आँटेको हो।
कति दिएको?
अनि हामी भरे
भरे चाहिँ गाइज होइन उभिएरै हिँड्नुपर्ने हुन्छ, बस्नुपर्ने होइन।
के अरे
उभिएर हिँड्नु पर्ला जस्तो छ, अति नै प्याक रहेछ।
अनि गर्मी नि
अनि
दिइसकेको अरे, अनि फेरि बिल लिनु के
अति हुन्छ।
गर्मी त अति भइरहेछ कसम।
हावा कुरा हो? कसले दिएको त पैसा चाहिँ?
मलाई अचम्म लागेको गाडी भाडा कत्रो बढेको। अब 300 रुपियाँदेखि धाउन थालेको होइन, अहिले 500 पुगिसकेछ हौ।
500।
आम्मामा, कति गाडी भाडा बढिसकेछ, बवाल बढिरहेछ होइन।
ऊ चाहिँ कहाँ बस्छ त अनि शर्मा भाइ चाहिँ?
यो चाहिँ मेरो फोन हो, यो चाहिँ मेरो आइफोन हो, म गोजीमा राख्छु, भरे चाहिन्छ मलाई। ल साथीहरू भरे भेट्नुपर्छ है। फाइनली हामी चाहिँ मुडे आइपुगेको छौँ होइन, अघि आइपुगेको।
मुडे।
अनि अहिले चाहिँ खाजासाजा खाएर हामी निस्किरहेको छौँ। अनि खाजा यहाँ माथि खाइयो, चैनपुर होटेल लज भन्ने ठाउँमा खाइयो। यस्तो छ मुडे, खतरा पानी परिरहेको छ, धुम्मै छ, कहीँ देखिँदैन हो। यहाँ पर पार्क छ तर देखिँदैन रहेछ यार। म यात्रा त बबाल भयो नि, सोचेको भन्दा बबाल भइदियो यार। आम्मामा, यस्तो चाहिँ कहिल्यै भएको थिएन, म चाहिँ फर्स्ट टाइम त्यस्तो भयो यार, यस्तो बिजोग भयो। आमामा यार, यो यात्रा त है है जस्तो छ। अँ यहाँ माथितिर जानुपर्ने कोठा चाहिँ रहेछ खास चाहिँ, त्यहाँदेखि केही नरहेछ। यस्तो छ मुडेको यहाँ, यो चाहिँ मुडे चोकको यसो राम्रो छ मुडे बजार है यिनीहरू चाहिँ।
मुडे बजार।
यहाँ त के चाहिँ केही देखिँदैन, कहीँ केही देखिँदैन। यहाँदेखि अलिक मासतिर चाहिँ एउटा ठुलै बजार रहेछ नि, अलिक अलिक धेरै घरहरू छ त्यता मासतिर चाहिँ। अनि सो यो कुरा यात्राको कुरा छोडिदिउँ होइन, म त्यो कुरा सम्झिनु मन लागिरहेको छैन। अनि अहिले चाहिँ हामी यहाँ तल एउटा अङ्कललाई कन्ट्याक्ट गरेर अनि अस्तिकै ठाउँ बस्नुपर्ने रे भन्नुहुँदै थियो, त्यही भएर हामी कोठातिर लागिदिरहेको छौँ गाइस। जाडो बबाल जाडो छ, जाडो खतरा छ। ज्याकेट पनि ल्याइएन मात्रै, मैले त दुइटा मात्रै उयो लिएको, जाडो भइरहेको छ, त्यो पनि पातला न पातला छ हो। अनि तिमीले ज्याकेट ल्यायौ?
छैन, कहाँ ल्याउनु हो ज्याकेट, गर्मी हुन्छ भनेर।
गाह्रो छ, गाह्रो छ, गर्मी चाहिँ यता चाहिँ कस्तो, यहाँ तलतिर तलै पो घाम लागिरहेको थियो होइन, कहाँदेखि कहाँदेखि कुनै कहाँदेखि छिर्दा त पानी परिरहेको रहेछ यहाँदेखि चाहिँ तलबाट चाहिँ। ठिकै छ, अब रुमतिर लागिँदैछ, खाना पकाउनु पर्ने होला, कसले खाना पकाउँछ थाहा छैन।
एउटाहरूको त भाइ त हो।
होइन होला, होइन होला, होइन होला हौ। तिम्रो नाम के हो? सुसन हो। भ्लग बनाउनु थाल्यो कि हो? मुडेको मान्छेहरू एकदम राम्री राम्री चाहिँ हुँदैन, म जस्तै चाहिँ हुँदैन।
स्वासै भनिदिइहालेँ फेरि।
सबैभन्दा त राम्रो त मै छु यो ठाउँमा। यता त जोड बस्यो नि हौ, आमामा एक वर्ष झन्डै बस्यो नि हौ। बाफ्रे, कामसाम केही थिएन होइन, अब बिजोग भएर बस्यो नि हौ। बाफ्रे, आइँदैछ धेरै पछि फेरि यता पनि।
अन्तिम होला भनेर छोडियो होइन, फेरि यो ठाउँमा आउनुपर्ने रहेछ। के गर्नु र, यस्तै छ है गाइज। यही हो खास चाहिँ यस्तो छ होइन। यहाँ क्लास भएको चाहिँ यहीँभित्र हो, बस्ने पनि क्लास पनि यहीँभित्र थियो। अनि बिहानै उठेर चाहिँ यतातिर बसिन्थ्यौँ हामी। आउँदा आउँदै होइन एउटा खुसीको खबर, हामी यहाँ नबस्ने भयो, होटलमै बस्ने भयो हामी त। किन आज होटलमै बस्ने भयो यार, कसम होमा होइन। यस्तो यहाँ पर कसले खाना पकाउँछ भनेर सम्झिरहेको थिएँ, तर होटलमै बस्नु भनेर भन्नुभयो होइन। हामी होटलमा जाँदैछौँ है गाइज अब। तर होटल त अब त्यस्तो राम्रो त छैन होइन, तर आफूले चाहिँ पकाउनु पर्दैन, त्यति मात्रै हो। खाना पकाउनु भनेपछि म चाहिँ साह्रै नै अब खतरा हो होइन। त्यही भएर के गरेको टिकटकको लागि हो। यता नि रहेछ है। यस्तो अस्ति त मर्नै आँटेको थियो यो फुल, दामी फुल्न थालेछ। अनि साथी भन्थ्यो नि त नि, अहिले त अब होटलमा बस्नु पर्ने रहेछ गएर, कस्तो फिलिङ्स आइदिइरहेको छ त यो जाडो महिनामा?
फिलिङ्स अब कस्तो आइदिइरहेछ भन्नु होइन। I'm happy. Happy feelings भइरहेछ होइन।
ह्याप्पी। आफूले खाना, हामीलाई आफूले खाना चाहिँ बनाउनु भएन होइन आज बेलुकाको चाहिँ। अस्ति त म एक्लै थिएँ यहाँ मासतिर होइन, तरकारी पकाएको तरकारी डढेर होइन, पाक्नु चाहिँ पाक्दिनँ, डढेको डढे गर्छ पानी हाल्दा हाल्दा होइन, पाक्नै नपाकेर मैले पनि त्यस्तै खाइदिएँ।
सब तरकारीहरू पाउँछ, तरकारीहरू निर्यात गर्छ क्या यहाँबाट।
तरकारीको चाहिँ यस्तो राम्रो हुन्छ क्या फेरि तरकारी, सस्तो नै हुन्छ होइन, सबै फेरि हुने रहेछ लेकमा होइन, लेकमा अब हुन्छ नै हो, अब त्यस्तै अब मान्छे पनि रोपिरहेको हुन्छ, राम्रो रहेछ यतातिर। जस तरकारीको चाहिँ त्यस्तो साह्रो अब अनिकाल नलाग्ने। खाँदबारीमा यार अब अनिकाल लाग्ने चाहिँ मासला त्यस्तै महँगी छ होइन, अब के भन्नु यार, यति महँगी छैन हौ तरकारी भन्ने त पिटिक्कै नि अब रोप्दा नि हुँदैन होइन, अब रोप्नै नजानेको पनि होइन होला होइन। काम छैन यार खाँदबारीतिर, के गर्नु त अब त्यस्तोमै बस्नु परेको छ। भोलि अब त्यहीँ माथि भेला हुने होला सायद, के कता हुन्छ थाहा छैन होइन, भोलिको दिन भोलि नै थाहा हुन्छ। सो अहिले चाहिँ टेन्सन नगरिकन हामी तलतिर लागिरहेको छौँ। होटल पनि आइपुग्यो गाइज, कस्तो लागिरहेको छ त होटलको बसाइ? यस्तो राम्रो छ हेर है गाइज, हेरौँ है, मुडेको होटल जस्तो छ होइन। यस भरे मासु भात चाहिँ पड्काउन पाउने भयो।
अब त्यस्तै हो होइन।
बसाइ अब यस्तोमै भए पनि अब यो पनि फ्रीमा हो, हामी चाहिँ फेरि हामीले पैसा तिर्नु पर्दैन होइन, हामीले सुट्टा मारेको चाहिँ आफूले हो होइन, अनि अरू चाहिँ खाजा केही तिर्नु परेन, सुट्टा चाहिँ हामीले तिर्नु पर्यो।
खाजा कहिले तिर्नु परेन।
जस यतिको अब रमाइलो छ होइन, अब यस्तोमा बस्नु परेको छ। ल हामी होटल सोटल नै आइपुग्यो जस्तो हामी आराम गर्छौँ होइन। अनि सबैजनालाई के भन्छु भने होइन, जति पनि भिडियो हेरिराख्नुहुन्छ, हेरिराख्नु भएको छ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइज। अब भोलिको दिन अब बाँकी नै छ, अनि अहिले राख्छु सबैलाई बाई बाई।